हेलो साथीहरू, welcome to my vlog, another new vlog। आज चाहिँ हामी हेरौँ गाउँको ब्युटी, स्वच्छ हावापानी है, स्वच्छ हावापानीमा राम्रो ब्युटिफुल वातावरणमा हैन बस्नुको, भ्लगिङ गर्नुको मजा फरक नै छ। सो यहाँ मेरो पछाडि चाहिँ केराको बोटहरू छन्, केराको बोटहरू, केरा सबै केरा, सुन्तला, मौसमी सबै फल्छ यहाँनिर चाहिँ। राम्रो छ ठाउँ। अनि अहिले चाहिँ म अब गीत सुन्नुभयो होला हजुरले, डाँडा पारीको सुन्तला गुलियो छ कि अमिलो, त्यो चाहिँ अब अहिले खाएर थाहा हुन्छ। त्यसैले एउटा निकालौँ रुखबाट। अब सिजन सकिएको हुनाले अब साइज हेर्नुहोस् सुन्तलाको साइज। यो चाहिँ सुन्तला हो। अब ढिलो भयो म घर पुग्न, त्यसैले यो नै बचिया छ। सानो सानो मात्रै छन् रुखमा, हजुरले देख्न सक्नुहुनेछ। सो यही भए पनि ट्राई गरौँ, गुलियो छ कि अमिलो, यो चाहिँ पत्ता लगाउनु पर्छ आज। अब यसलाई टेस्ट गरौँ। यो चाहिँ मेरो कति सानो छ है, यसलाई टेस्ट गरेर अब पत्ता लगाउँ। यो चाहिँ अमिलो रहेछ, अरू बाँकीहरू चाहिँ हेर्न बाँकी छ। यो चाहिँ अमिलो रहेछ, राम्रो लागेन मलाई। साथीहरू, सुन्तलाले चाहिँ अब धोका दियो किनकि अमिलो रहेछ। अनि सुन्तलाले मात्र होइन, यो मेरो फोनको ब्याक क्यामेरा पनि फुटिसकेको छ। So bad luck. अनि त्यसैले यो फ्रन्ट क्यामेराबाट सुट गरिरहेको छु। क्वालिटी अलि तलमाथि होला, तर मेरो कुराहरू चाहिँ राम्रो लाग्छ हजुरलाई। जस्ट जोकिङ, ठिक छ। अब यस्तै छ। पछाडिको ब्याक क्यामेरा राम्रो क्यामेरा, जुन राम्रो क्यामेरा हुन्छ त्यो फुटे पनि अब हामीले हार मानेर भएन, भ्लगहरू चाहिँ बन्छ, म हार मान्नेवाला चाहिँ होइन। सो यस्तै लो क्वालिटी भए पनि कुराहरू चाहिँ लो क्वालिटी हुन्न, भ्लगहरू चाहिँ राम्रै आउँछ। फोनको क्वालिटी लो भए पनि क्यामेराको सपोर्ट गरिदिनु होला। क्यामेरामा हेर्न पनि गाह्रो हुन्छ यहाँदेखि चाहिँ, आफ्नै फेस हेर्दाखेरि यहाँनिर फोकस हुन्छ। अब यहाँ क्यामेरामा हेरेर भ्लगिङ गर्न अलि 2-4 दिन लाग्ला। सो त्यतिन्जेल चाहिँ यस्तै भ्लगहरूमा एडजस्ट गरिराखौँ। आजको लागि यति, बाँकी भोलिको भ्लगमा भेटौँला। टाटा।